अब हामी ओह्रालो लाग्छौँ। हिउँ खेलेर भयो, धेरै खेल्नु भयो। ल तुम्बा खाम मनै लट्ठो बनाएर। के छ, ठिक छ नि? लोकल पानी हो के छ, रक्सी नि हो के?
नै
मनै लट्ठै बनायो मायाले तुम्बा पिए। कहाँ यो कहाँ रे के यो ठाउँ?
हामी अहिले
कागबेनीको खाना। यो चाहिँ हाम्रो सरहरू यो खाना भइरहेको कागबेनीको खाना र खाना।
तयार हुँदैछ, हामी यता उठ्दैछौँ। आइसकेको छ खाना।
ए कति खान्छ आज खाना?
आज
ल कागबेनी खाना यस्तै छ, अब खाउँ, सुरु गरौँ।
अनि चाहिँ दिउँ है।
ल दिउँ दिउँ।
फाइनल्ली गाइस
यसरी कागबेनीमा खाना खानु पर्यो।
पर्यो बाई चान्स होइन।
आज खाना चाहिँ मिठो रहेछ,
अनि
घर जस्तो त हुन्न, मिठो रहेछ।
त्यही पनि कति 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 थाल खानुहुन्छ आज?
तिन थाल त भ्याउँछ।
हो कागबेनीको भात 3 थाल भ्याइदिने आज। ल च्यालेन्ज।
च्यालेन्ज।
तिमी
ल च्यालेन्ज हानौँ न त, कसको थपाइ बढी छ ल।
कति खानु? यसले 2 थाल खान्छु भने।
के
ल कसको थपाइ बढी, ल च्यालेन्जै हानौँ।
मुस्ताङमै के अरे जिम्बो भन्ने रहेछ थालमा, अब खानिदिनु पर्यो होइन।
ल गनौँ न त कसले बढी खान्छ।
के गर्ने,
ल है त च्यालेन्ज सुरु है त, चारजना
ल
च्यालेन्ज सुरु।
कसले बढी।
सुरु गरौँ। अब हामी सुरु गर्दैछौँ खानामा।
अब खानामा सुरु गरेँ है।
यता 2 पालि थपिसक्यो, एकचोटि भिडियो भएन, एकचोटि हानिसकेको छ। अहिले एक मैले हाफ सबै 2 अरू नाइट खाना यही हो।
तिन पाली।
ल यसलाई त यो सबै खान्छ कि भन्नुपर्ने गाह्रो छ।
ओके ओके,
कस्तो ओके हो आम्बो, पुग्छ त,
धेरै खर्च भइन्छ क्या धेरै।
पुग्छ त।
ल्याएर पुगिहाल्छ नि।
घरमा त अझ यति त डबल खान्थिस् त।
नै आज रेस्ट भयो कि लङ ट्र्याक हर्ष खुसी।
खुसीले आज भात कम खाएको हो, 2 थाल भात खाएको कम त कमै होला।
यस कमै हो नि यो त।
मर्निङमा
त्यो त म त भिडियो जसरी पनि बनाउनु छ, तिमी सुत्नु नभन त। ल म भिडियो
ल अब चाहिँ हाम्रो चिया नास्ता र फोटो खिच्ने कार्यक्रम भइरहेको छ। यता फोटो खिच्ने कार्यक्रम भइरहेको छ। हाम्रो फोटो खिचिरहनु भएको छ क्यामेराम्यान, भ्लगर सबै हो। हाम्रो चाहिँ फोटो खिच्ने हामी बसेको होटल चाहिँ यही हो। चिया पाक्दैछ भित्र, चिया पाकेर हामी अहिले यो कागबेनी हाम्रो नेक्स्ट टार्गेट अब सेल्फी पोइन्ट जाने हो।
डिजिटल
गुड मर्निङ भनेर हालिदिइहालौँ।
हाम्रो सेल्फी पोइन्ट हो। भेनाजु यहाँ हुनुहुन्छ। भेनाजु केही भन्नुहुन्छ?
हजुर, एकदम रमाइलो छ।
ल रमाइलो छ। अब अगाडि हेरौँ,
फाइनल्ली
अगाडि हेरौँ न अगाडि। ल ओके, हाम्रो हजुर केही भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भने मुस्ताङ चाहिँ जसरी भयो भने ऋण लाएर भने आउनै पर्छ।
हो, सुन बुढीको सुन बेचेर हानी आउनुपर्छ है, सुन बेचेर हानी आउनुपर्छ।
हो गाइस।
भ्लगर
म चाहिँ अहिले फिलहालको लागि क्यामेराम्यान बन्दैछु। अलिअलि घुम्नु पऱ्यो, के भन्नु नगर्नु हजुर दिनै पऱ्यो, आएपछि घुम्नै पऱ्यो।
हजुर हजुर पर्यो।
आजको प्लान चाहिँ एकदम दोधार छ, जहाँ पनि छ त्यहाँ देखा जाएगा हो, यही हो। यो चाहिँ अलि गर्दै गएर मैले चाहिँ क्यामेराम्यान राखेँ है।
ल म तलतिर भिडियो पठाइदिने अहिले हजुरलाई।
मेरो फोटो कसले खिच्छ त? ल आज चाहिँ हाम्रो घुमघाम कागबेनीतिरै हुन्छ। अहिले हामी कागबेनीको यहाँ तल पुल छ अरे, यतातिर पुलतिर गइन्छ। आजको हाम्रो यतै हुन्छ, गरिन्छ। डाँडाहरू खतरा छ हौ, वहाँ पारि हिमाल देखिन्छ हाम्रो यतातिर है। हामी हिमाल छुन पाइन्छ कि पाइन्न यो चाहिँ अलिक थाहा छैन, त्यही पनि प्रयास जारी छ हाम्रो। हिमाल खोज्ने प्रयास जारी छ। भाग्यले साथ दिएसम्म गइन्छ, नत्र यतै घुमेर भए पनि फर्किन्छौँ। चिसो चिसो अब घरतिर गएर टी सर्ट लाएर हिँड्नु हुन्थ्यो। यतातिर मैले कमसेकम 5वटा कपडा लगाएको छु होला। यहाँ लोटोको कन्टेन्ट चाहिरहेको छ भने चाहिँ झ्याम्मे लोटाउनु होला र।
ठ्याक्क भाइरल होला फेरि। ओ उहाँ लेखेछ क्या, के लेखेछ भन्दा त्यहाँ कागबेनी भनेर लेखेको रहेछ उता त्यो डाँडामा। हामी चाहिँ यहाँ पुल छ तल, त्यो पुलमा फोटोसोटो खिच्नको लागि हिँडेको। अब आइस अलिअलि घुम्नै पऱ्यो, जाउँ के छ हेरौँ। ल हामी चाहिँ कागबेनीको गल्ली गल्ली
यति यहाँ
जान पाइन्छ। ओहो यो घर त भयङ्कर छ।
मन्दिर हो।
ऊ देख्यौ कहाँ फोटो खिच्ने ठाउँ? यता हाम्रो घरतिर देखिन्छ यहाँ।
ल हामी चाहिँ अहिले यहाँ गुम्बातिर आएको छौँ, बुद्धिस्टहरूको मन्दिरमा हामी अहिले गुम्बातिर आएको छौँ। यहाँ पछाडि गुम्बा छ, हेर्न सक्नुहुन्छ। राम्रो छ। पछाडि सेतै हिमाल देखिरहेको होला के रे, सेतै हिमाल। हाम्रो यता दाइ हुनुहुन्छ, भेनाजुको फोटो कार्यक्रम भइरहेको छ। हाम्रो गुम्बाभित्र गुम्बा हो यही हो। अब चाहिँ म गल्लीतिर जाँदैछु। ओहो पहाड त अब चाहिँ म गल्लीतिर जाँदैछु है, गल्लीतिर जाँदैछु। पहाड त ठाडै पहाड छ यार, के भन्ने अब। यस्तो छ, माथि बुलेसिङको पहाड छ, यस्तो छ। ल हामी चाहिँ कालीगण्डकी तटमा जाँदैछौँ। उता पर्यटकहरूको त लाइनै उता रहेछ होइन, पर्यटकहरूको लाइन उता रहेछ होइन त, भक्तजनहरूको लाइन। ओहो यहाँ चाहिँ कालीगण्डकी टिटमा शालिग्रामको खोजी भइरहेको छ, सबैले शालिग्राम खोज्नु भएको छ। मन्दिर भनिन्छ यसलाई, यो मन्दिर भनिन्छ यो। यहाँ काम चलिरहेको रहेछ। दाइ महेश दाइ, बाटो यता रहेछ, आउनु। बाटो यहाँ छ। हामी चाहिँ अब कालीगण्डकी टितिर जाने विचार गरेका छौँ। अब एकपालि पुगेर दर्शन गरेर शालिग्राम भेट्यो भने लिएर आउने सुरुमा छौँ। यो चाहिँ यस्तो घुम्नु यस्तो बौद्धिस्टहरूको राम्रो ठाउँ हो यो। यहाँ तल पनि खोला त बगिरहेको छ, खोलाको नाम चाहिँ थाहा छैन। एकदम ठाउँ चाहिँ राम्रो छ। माथि पहाडै पहाड छ, त्यो पहाडको बिचमा कतै घर होला। ल अब चाहिँ हामी गण्डकीको तीरमा आइरहेको छ। हाम्रो पवित्र गण्डकी, काली गण्डकी, दुनियाँ सबभन्दा पवित्र गण्डकी, हिमालको प्योर हिमालको चट्ट बगेर आएको, हिमालबाट पग्लेर आएको सबैभन्दा पवित्र गण्डकी काली गण्डकी नदी। हामी चाहिँ अगाडि बढ्दैछौँ। उहाँ पछाडि दाइ हुनुहुन्छ हाम्रो क्यामराम्यान।
यहाँ धरेर थप्दैछ, तल पुग्यो। अलि अडिन गाह्रो गाह्रो छ, कति तल पुगेपछि गर्न पऱ्यो भनेको हातै हटाउँदैन। कति 1 2 3 4 5 6 7 8 9 भयो। 11 तलाको टार्गेट हो, हेरौँ कति पुग्छ।
यहाँ
अहिले चाहिँ हामी कालीगण्डकीको किनारमा छौँ। कहाँनिर भन्दा यो कहाँ रे सागर? कागबेनीको खोलामा छौँ तल पाखा। यहाँ मान्छेहरू आफू के के हो धर्म पाप कटाउनलाई के के सबै गरिरहेछन् यतातिर। त्यो खासै जुम नगरौँ होला।
गणेश सकिँदैछ है,
हामी चाहिँ यता फोटो खिच्ने, उहाँ पुल छ त्यहाँनिर फोटो खिच्न छ। एक एक पोइन्टको महत्त्व छ कि फेरि यहाँ घुम्नलाई नि।
गणेश गनौँ त,
त्यो पुगेन त 11 यहाँ
अझै बढी पुग्यो कि गनौँ न।
ल ल भयो, जाम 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 त्यो पुलमा जाम। तिमीलाई फोन गर्न बोला भनिन्छु फेरि। ल यो कागबेनीको तीर्थ यात्रा त होला यो। हामी चाहिँ यो पुलतिर गएर फोटोसोटो खिच्छौँ ल। अब चाहिँ फाइनली हामी पुलमा आइसकेका छौँ। हेरौँ अब पुलबाट पुलको भित्रको नजारा हेर्नुपर्छ।
ल खान्न तिमी खानु ल।
यतातिर सिन के छ किन म त आफ्नो भिडियो त गरिरहेको छु।
ए त्यस्तो हो।
पुलको भित्रको नजारा कस्तो देखिन्छ। लास्टै हरियो रहेछ यो पुल त। आम्बो हेर त मेरो फोटो निकाल, क्यामेरा निकाल, मेरो फोटो सोटो छ। यताबाट बस आउँदैछ। हिजो हामी यताबाट आएर फर्केको थियौँ बिच बाटोबाट। आज ल हामी पुलमा फोटोसोटो खिच्यो। फोटो खिचेर अब हामी अन्त यो माथि डाँडातिर जान्छौँ होला। त्यतातिर हिमाल छ कि हिउँ छौँ भनेको के हो, कहाँ हो कहाँ छुनै पाइन्न। मजाले बाटो लगाइदिए पो हुन्थ्यो। यो डाँडाबाट हाम्रो घरतिरबाट कस्तो मजाले देखिन्थ्यो उसतिरबाट। अहिले हामी ठ्याक्कै यसको पारी पाखा छौँ है। हाम्रो घरतिर देखिन्थ्यो, अगाडि पाखा, अहिले पछाडि देखिन्छ।
त्यो
पछाडि चाहिँ यस्तो रहेछ कि मैले सोचिरहेको थिएँ हिमाल पछाडि के होला भनेर।
हिमालको मान्छे बस्छ होला।
यो हिमालको पछाडि ठ्याक्कै हामी छौँ कि अहिले। ल जाउँ। यहाँनिर
त्यही हो,
अर्को पेज।
100 रुपियाँ थप्नु नि।
अब तपाईँ बार बार नकुरायो है मसँग। त्यो ऊ कहाँ छ भनेको, क्रिस्टल भनेको कहाँ छ त्यहाँ हो?
के
पेन्टिङ गरेर
त्यो घरमा छ, त्यो लिने भयो भने ल्याउने मेरो के अरे
किन राखेको त? यहाँ पनि त देखाउन हुन्छ नि त मान्छे अलि गर्छ।
यस्तो यहाँ देखाएर काम मान्छे चढेर मारेर एक लाख पर्छ।
चढ्दा
यस्तो ढुङ्गा खोज्नु पऱ्यो भने त
यस्तो चढिदिन्छ।
त्यही त भनेको त,
केलाई के पिस्टल
यस्तो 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 छ किन?
केही भित्र हुन्छ क्या भाइ त्यो हेरौँ
यही भित्र
यो कहाँ छ त यो?
म छोराले ल्याइदिनु
हेरौँ न त के छ, हेर्न त पाइन्छ नि त।
पिस्टल।
यो भित्र पनि केही त होला, गोलो ट्याक्क मिलेको छ। यस्तो उस रहेछ होइन, होइन यस्तो यस्तो त देखिरहेको होइन, देखिरहेको नयाँ चिज के छ
ल्याउनु है ल।
दादाको कपडा। हाम्रो गलबन्दी पनि। हामी चाहिँ अलि मजाको भ्यू पोइन्टमा आइसक्यौँ। यहाँ घोडा छोडा जाँदो रहेछ, यहाँ फोटोसुट चलिरहेको। हिमाल दामी देखिएछ। यता घोडा चढ्नु पऱ्यो भनेर सोच्नु पऱ्यो पहिला के को जति छ। यहाँ अगाडि फिर्दै आएको कागबेनी, त्यो घोडा चढ्नुपर्छ। यो चढ्नेको महाकसम खतरा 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 गरेर घोडा दुकान मन लाग्यो मलाई एकचोटि। पाइन्छ कि पाइन्छ सोच्न पऱ्यो। आइरहेको यहाँ हामी चाहिँ हेरेको हेरे। ल फाइनल्ली यस छ यहाँ बोल्दैछौँ। एकछिन फोटो पनि हुन्छ, भिडियो बनाऊ।
फाइनल्ली गाइस
सागर घोडा झुकाएर
घोडा फाइनल्ली गाइस मेरो राजा आउँदैछ टोलीमा। दौड्ने लगेर रोकेर नरोकेर खाना खाल्दा खाल्दै कहाँ
त्यो झुकाउनु सिकाउनु नि पऱ्यो।
पहाड होइन लातल माथि उठेर। Oh my God! Oh my God! सागर भाइको सातो गएको छ, सातो गएको छ डरले। सागर भाइ सातो गयो, डराएर मुत्नी भयो।
जाडो फाइनली हामी एक्लै एक्लै। ल हामी चाहिँ घोडा फोटो खिच्दैछौँ अनि फोटो खिचेर अनि माथितिर जान्छौँ। एक दुईवटा भिडियो पनि बनाउनु पऱ्यो। हजुर घुम्दै फिर्दै आएको गागबेनी। घोडा ल ल अट्याक! लट्ठीले हान्नु, लट्ठीले।
दौडिनै पाएन आफू।
हेर नि मेरो भिडियो कसले कस्तो गर्दैछु म हेर्छु नि। गर्नु, कन्ट्रोल गर्ने, कता जाने त्यतै कन्ट्रोल गर्नु, तान्ने। बास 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 बास, ए घरतिर जाला है घोडा। लास्ट हाँस्दा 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 लास्टै थकेर आयो, हाँस्दा हाँस्दा थकेर लागिसक्यो। अगाडिबाट पुरा हान, अगाडिबाट
उतातिर घुमाइदिनु न,
एकचोटि यहाँबाट हान, एकचोटि पछाडिबाट हान नि त, मिलाएर हिमाल देखाउनु पऱ्यो भने
यतातिर देखिन्छ घोडा।
नतिर बाबु कति दूर साँचो जान्छ त्यो त।
रोक्ने होइन क्या, खुट्टाले अड्काउने हो कि त्यो।
ओ राजा आयो राजा। म चाहिँ यता हेर्नु, यता हेर्नु, यता के
Oh my God. राजा।
पेटै दुख्यो।
साइड अगाडि भिडियो सिधा गर्नु राम्ररी।
झरलाई दौडी परेको त।
फाइनली हामी चाहिँ घोडा चढियो जुगालियो। अब हामी यहाँबाट लाग्छौँ। यो काबिनी माथिको छोरे मान्छेको यो होटेल हो। यहाँ चाहिँ एकछिन इन्जोय गरी अब अगाडि जाउँ, के के देखिन्छ जे जे देखिन्छ त्यतिमा इन्जोय गरिन्छ। अब साँझ साँझ हुनलाई साँझ साँझ भएपछि मौसम फेरि त्यसै पानी पर्ने हो यतातिर, गाह्रो गाह्रै छ। फेरि गन्तव्य कता खोज्नुपर्छ आज फेरि। ल हामी लाग्छौँ।
अलि मजाले घुम्यो।
ल है गाइस, फाइनल्ली हामी मुक्तिनाथ आइसकेको छौँ। देख्न सक्नुहुन्छ तपाईँहरूले। अब यहीँ अगाडि हिउँ परेको छ। तपाईँहरूले अब जग्गा बेचेर त नआउनु होला, बाइकसम्म बेचेर आउनु होला हिँडेर। मुक्तिनाथ भन्ने ठाउँमा आइसकेको छौँ।
फाइनल्ली हामी मुक्तिनाथको नजिक नजिक छौँ। अब यहाँ अलि पर गएपछि मुक्तिनाथ मन्दिर आउँछ। हामी चाहिँ बाटोमा रेस्ट गर्दैछौँ, यसो भिड आउँदैछ, बोल्दैछ। के छ, कहाँ यो, कहाँ यो, कहाँ यो? म्याप हेर न, अरू कहाँ घुम्ने ठाउँ हेर त म्याप। फाइनली हामी होटलमा रुम खोज्दैछौँ। यही होटलमा बसिन्छ होला। अनि यो हिँड्न जाने कुरा छ, यो भेटिन्छ कि भेटाइन्न, उक्काइँदैछ। मान्छे यस्तो ठाउँमा आइयो, के हो के गोछाला कता माथि नै हो। त हामी छौँ कहाँ छौँ भन्दा के भन्छ हौ ठाउँ, त्यो मुक्तिनाथ मन्दिर त्यहाँ छ। हामी चाहिँ यता डाँडातिर आएको छौँ। खासमा चाहिँ अहिले हिउँ खासै खेल्न पाइँदैन रे, त्यही भएर गाडी जहाँसम्म जान्छ जान्छ, नत्र हिँडेर जाउँ भनेर गाडी लिएर आएको। मैले कहाँसम्म जान्छ त्यहाँसम्म लैजान्छन्, त्यहाँबाट हिँडेर हिउँ खेल्न जाऊँ भन्ने सोच हो। अब बाइकले साथ दिएन, तल त्यहाँ छ नतानेर फेरि गाह्रो छ। म वेटिङमा छु। मन्दिरको लाइन फेरि कति छ, उहाँ तलसम्म लाइनिङ रहेछ। न्यु इयरमा यस्तै हो, ट्रेकिङ हिँड्ने पनि छन् टन्नै। ल हामी चाहिँ यासा गुम्बा खोज्न आइसकेका छौँ है। यासा गुम्बा कता हुन्छ के हुन्छ, हिमालको चुचुरो हिउँ यहीँ छ है, हिउँ यहीँ छ, नजिक नजिक छ। उनीहरू कहाँ आयो त भन्ने कुरो बाइकले नतानेर कति ठाडो छ, हेर्दा ठाडो छैन। सागर भाइ त्यहाँ बसेको हो क्या? ओए कमान कमान खै सागर बसेको, आउन जान्नौ, छिटो आउन छिटो। फुलेको फुल ओइलेला जाला मन मेरो एउटालाई हिँड्दै हिँड्दै यहाँ आइसकेँ। भाइ लास्ट थाक्यो अरे, भाइलाई गाडी छोडेर म हिँड्दै हिँड्दै आएको छु। त्यहाँदेखि कहाँसम्म हानिन्छ आज यासा गुम्बा टिपेर आउने हो क्या चाहिँ। ठाडै हिँड्दैछु म चाहिँ, ठाडै चढिने हो, भिड नहुने केही नहुने, सिधै हिउँपात हेर्दा चाहिँ देखियो, तर त्यहाँ होइन। म चाहिँ जाँदैछु। ओ पछाडि अहिले बाइकहरू म ठाडै हानिदिन्छु आज, यो भिड पुरै चढिदिन्छु। ए थकानले रस्ता बढियो हो। तल घरदेखि वा तलबाट हिँडेर आएको अहिले हामी माथि आइसक्यौँ। हिउँ चाहिँ त त्यहाँ छोडेछ छर्नलाई हिँड्न सकिनुहुन्छ नि बुढाहरू। अघि दुईजना भेटिरहेको थियो, उनीहरूसँग सोधेको धेरै माथि छ। आज बिहानै आयो भए भेटिन्थ्यो हिउँ, अहिले आएर गाह्रै छ भनेर फर्केर गयो। हाम्रो चाहिँ दुईवटा बाइक आयो, माथिसम्म बाटो गएको अरे। हामी बाइक लिन तानेको भएर हामी हिँड्यौँ। दुईवटा बाइक सिङ्गल सिङ्गल आउँदैछ। जे भयो नि ज्यादा दुःख भयो भने आउँदाखेरि मजाले फेरि आइन्छ कि, जे भयो नि, तर हिउँमा चाहिँ खेलेर आउने हो। यति इच्छा चाहिँ पुरा गर्नै पर्छ। एउटा यहाँनिर आइपुगेछ बल्ल बल्ल। कमान कमान एक घन्टाभन्दा धेरै भयो होला हिँडेको। उहाँ तलबाट 3 घन्टा हिँड्नुपर्छ भन्दै थियो भन्न त्यो मान्छेहरूले। तर यहाँको गाउँले मान्छेलाई सोद्धाखेरि अब जाउँ लेट्स हेरौँ, हिउँ चाहिँ छुनै पर्छ कि आज। कहाँबाट देखि कहाँ समुद्र पार गरेर आएको भन्नुहुन्थ्यो, तर यहाँ समुद्रै छैन। अहिले चाहिँ हामी फेरि चाहिँ यो हिमालको बिचमा छौँ कि पारी पनि हिमाल छ, यता पछाडि पनि हिमाल छ, यता साइड पनि हिमाल छ, यता गोलै हिमाल छ क्या। हामी चाहिँ हिमालको बिचमा अहिले सास फेर्न गाह्रो भइरहेको। मैले बाइक चाहिँ यहाँनिर आएर तान्न छोडेछ बाइकले। हामी चाहिँ वहाँबाट यहीँ होला जस्तो लाग्छ, फेरि यहाँ गयो अझै माथि अझै माथि, कति माथि भएको महाकसम त्यो अब हो। त्यहाँ यहाँ पुगेर गएर हेर्छु कहाँ रहेछ चिसो पानी। यहाँ कम झ्याउ महाकसम एक्लै रनिङ खिच्छु म। हिमाल छ नि, यो छ नि हिमाल हिउँ। हिमाल त बिहान आयो भए यतातिर हिउँ भेटिन्थ्यो। हामी अहिले कति बजे? 2 बजे हो, ढिलो आएको भएर हिउँ छन पाइएन। के हो यहाँ गुफा छ के हो? के छ त अप्पर। ल फाइनली हामी आधाबाट आयो। यस्तो ठाडै भिड चढ्नु पर्दैछ, यस्तो भिड चढेर त्यहाँ माथि जानु पर्दैछ। कसो जाने केही थाहा छैन। उयो माथि डाँडासम्म पुगौँ, यहाँनिर के देखिन्छ हेरौँ। बलबलाउनु गाडी लिएर आउँछु भनेर हिँड्दै आएको, यहाँ गाडी साडी छैन।
यहाँ त क्रस फायर कि त बुलेट, अरू बाइक ल्याउँदै नल्याए भयो।
क्रसफायर बुलेट यहाँ थोरै सिसी गाडीले तान्दैन तान्दो रहेछ।
कि त बुलेट चाहियो, क्रस फायर, माउन्टेन बाइक, यिनीहरू तिनवटा तिनवटा यिनीहरू यस्तो यस्तो आयो भने आयो। यो पल्सर 220 नै आयो नि पर्दैन यहाँ आउनु।
1000 सिसी क्लच चाहिँ हुनुपर्छ यार, 1000 सिसी। कम गाह्रो छ यत्रो बाटो हिँड्नु। मैले त्यही गाडी रोकेर छोडेर आएको, कम झ्याउ आएको थियो।
चिया उकालो रोकिदिने, अब चिप्लियो भने भत्राएको हुन्छ, हातमा त के हुने हो।
5 मिनट रेस्ट गरेर यो ठाडै उकालो हान्ने आज होइन।
म त्यो दाना चाहिँ सही लाग्यो कि त।
के त्यो डाँडा कसरी जाने? त्यो झन् ठुलो डाँडा छ।
हेर्नु यता बाटो, हेर्नु नि यता बाटो।
बाटो यो पनि बाटो त हो।
यहाँ हिँड्नु, यहाँ हिँडेर हामी फेर्दा पुगिन्छ, त्यहाँ हिँडेर हामी चुच्चोमा पुगिन्छ।
कहाँ
त्यो हो कि मैले भन्न खोजेको।
कहाँ चुच्चामा पुगिन्छ एउटा
यता यता ए यता
त्यो कसले झन् चुच्चा जान्छ भने गाडी
गाडी होइन कि हामी हिँडेर फेर्न जानुभन्दा हिँडेर चुच्चोमा जाऊँ भन्ने कुरो हो कि।
गाडीले त्यसले एउटा डन्डा घटियो यहाँ आउँदा चुच्चामा यस्तो ठाडो उकालो
अहिले हिँड्दै आएछौँ नि, हिँड्दै भनेको कि मैले।
धेरै गाह्रो छ
किन यो ठाडो उकालो छ, यो मिल्दैन।
यो लाइफ होइन।
ऊ उतातिर बाटो छ, सम्म छ नि त। पग्लेलाई ए यो
फाइनली यही भेट्यो। यहाँ पनि छ अलिकति हिउँ हिउँ महाकसम छोडेछ हिउँ हिउँ छोइयो गाइज। फाइनली सक्सेस सक्सेस भयो होइन आज हाम्रो प्लान सक्सेस भयो।
ल कसलाई हिउँ चाहियो
छिटो हात पक्रियो,
हिउँ पग्लेलाई। ल
छिटो हान्नु भिनाज। ल
ल अब चाहिँ आसको लाग्यो, थोरै हिम्मत चाहिँ आयो।
ल बिहान भनिस् कहाँसम्म आएको थियो भनिस्। ल स्वर्गै पुगेस्। हिउँ
ए
हिउँ छोयो होइन त। ऊ स्टिकै छ एउटा लामो स्टिकभित्र होइन त। फाइनली हिउँ भेटाइयो है। मिहिनेतको फल त हामी पाइन्छ कि जसरी भए
खान होइन कि छिराउटे लाउँछ राति
फानी फाइनली फानी हो। हामी नजिकै छौँ है हिउँको, एकदम नजिकै छौँ हामी। 2 घन्टा बाइक राखेर हिँड्यो।
एकछिन रोक्नु न, यहाँ पहिला रामपुर हेरेर यहाँ
रामपुर सागरले उता हो कि यता हो भने चारैतिर हिमाल छ, कता भने म्यापमा हेर्न खोजिरहेको।
हजुरको अनुसार रामपुर कता पहिला त्यहाँ भन्नु,
म त उतै जस्तो लाउँछु, खै कता कता उतै जस्तो लाउँछु कि।
कता कता जस्तो लाग्छ हजुरलाई? म हजुरको भ्रम तोड्छु कि खै नेट छेक्नु भयो कि छ नि त।
हामी चाहिँ हिउँको करिब करिब हिउँ खेल्यो अलिअलि, एकदम स्वर्ग आए जस्तो आनन्द फिल भइरहेको। अहिले माथि गएर हिउँ खेलिन्छ कि त्यही भएर यो कम गरिरहेको छु कम। फुलेको फुल लिएर जाला मन मेरो मान्दैन।
ल है त,
खै सागर स्पिकर
स्पिकर चाहिँ ल्याइदिएको
क्यामेराको हराएको छ कि
मैले हराएको छैन है दाइ, साँच्ची भन्नुपर्दा।
कसले हिउँ पाइयो थोरै थोरै भन्दै धेरै त्यही माथि छ।
ज्याकेट हजुरकै हो।
हिउँ सागर कहाँ हो?
नो, मलाई त्यो चिल्लो ज्याकेट भएर लाउँछु न त। नानै नानै नानै।
रावण
अब देख, अब देख तू, अब देख, अब देख तू,
हो त, हो त।
अब देख तू, अब देख, अब देख तू। ल 1 2 अट्याक! हमला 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 हमला। हाच्छु हाच्छु होइन भैया। चिसो भयो लास्टै सिपाही। ए हिउँ, हामी हिमालमा आइसकेका छौँ। त्यो चिल्लो ल्याऊ अब सागर, म हिउँ खेल्नुपर्छ अब, हिउँ खेल्नुपर्छ अब, ल्याउ चिल्लो चाहिँ। ओम के अरे
शान्ति
फेरि भन न,
शान्ति।
शान्ति रे कता छौ तिमी? सागर मोहन लाइभ प्लेन बुक गरेर भए आउनु पर्यो तिमी। सागरले शान्ति शान्ति भन्दा कस्तो खाले शान्ति खोजेको।
लौडी प्यान्ट ट्र्याकिङमा हिँडे जस्तो।
शान्ति कहाँ छौ तिमी?
यतै छु।
यहाँ आऊ। हिउँ चाख्नु पऱ्यो पहिला सुरुमा त, हिउँ कस्तो हुन्छ।
ए दाइ छेरपति लाउँछ ल, छेउती लाउँछ कि दाइ, साँच्ची भनेको। टोइलेटमा बास होला।
मिठो छ, मिठो मिठो। हिउँ खाने होइन हिउँ, यति चिनी हाल्ने, यति हिउँ खाने। जन्नत आएकै। फर्स्ट अफ अल त म कपाल मिलाउँछु हिउँले। क्यामेरामा पानी गयो, ए डल्लो गयो कि पहिला कपाल मिलाउँछु म हिउँले। आउनु नि, यहाँ छ अलि हिउँले कपाल मिलाउँछु। ओह्राली लागेको हरिणको चाल भो। फाइनल्ली आइयो, हामी धेरै पर नजाउँ, यहीँसम्म स्थगित गरौँ आजलाई। सागर असब अलि तल छ अरू चाहिँ हामी चाहिँ यहाँ माथि आएको, चढ्न डर लाग्यो, यही हिसाबबाट खुट्टा चिप्लिया जस्तो भयो।
त्यही काम झर्नीलाई झर्ने नि दाइ, सुन्नुभयो झर्नीलाई साह्रो होइन,
झर्नेला त होइन, यहाँ बाटो छैन जस्तो, यताबाट हानौँ है, छेउबाट हान्यो भने खुट्टा चिप्लिएछ यार।
घुमी घुमी जाने झर्नीलाई त।
1 मिनट गेम फिनिस हुनसक्छ है यहाँ। अब यहाँ कसरी हिँड्ने हो, कति गाह्रो।
हामी धेरै
ए बाबु
दुःखसँग अगाडि बढ्न परिरहेको छ।
धेरै लेट गरेँ, यहाँ झन् धेरै छ यार। जन्नत आएकै तिमी लेट गरेँ। हजुर त्यहाँ अफ अन बटन छ। मुस्ताङ आउने अनि हिउँ खेल्ने रहर पनि पुरा भयो।
हिउँ परिरहेछ।
मलाई एकदम कस्तो आनन्द फिल भइरहेको। यो सोच थियो आज, यो सोच पनि पुरा गरियो। हेरौँ गाइस, कता थियो हेर्नुहोस् गाइस, कता थियो, कता थियो लाइटमा छु म, कता छ हेर्नुहोस् गाइस, हेर्नुहोस्, हेर्नुहोस् गाइस, हेर्नुहोस्, कता थियो लाइटमा छु। कस्तो मजाको ठाउँ। हामी चाहिँ अहिले कहाँनिर छौँ भन्दा, अहिले कहाँनिर छौँ भन्दा के मन्दिर रे,
मुक्तिनाथ।
मुक्तिनाथ मन्दिरबाट 5 घन्टा हिँडेर माथि हिमालको नजिक आइसकेका छौँ। तर दाजु मलाई चिन्नु मन लाग्यो, हिमालको नजिक यो रहर पुरा गर्नु थियो आज, त्यो पनि पुरा भयो।
ल साथी हो, हामी
यहाँ प्रत्यक्ष हेर्नुहोस्, हिउँ झरिरहेको छ।
अहिले मुक्तिनाथको माथि 5 घन्टा हामी वाकिङ गरेर हामी यति माथि आएको। हिउँ परेको हजुरले देख्नु भएको छ, देख्नु भएको छैन, तर बवाल हिउँ परिरहेको छ यहाँ।
ऊ म तल पुग्यो,
हिउँ परिरहेको, एकदम राम्रो हिउँ परिरहेछ।
तल म तलै आउँछु।
आउनु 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 न।
0.5 गर्नु फेरि आउँछु, फेरि 0.5।
हेर्न सक्नुहुन्छ यति रमाइलो भएको छ यहाँ।
ए
रमाइलो चलिरहेको छ यहाँ। हिउँ पनि परिरहेको छ। हिउँ अहिले झनै बाक्लो बाक्लो हुँदै गइरहेको छ, हात हातमा परिरहेको छ,
यो बाक्लो बाक्लो परिरहेको माथिबाट लास्टै हिउँ परिरहेको, हामी ओह्रालो झर्नुपर्छ छिटो।
माथि हिउँ परिरहेको छ। ऊ माथिको मौसम हेर्नु हो, माथि मौसम यस्तो भइरहेको छ, हिउँ परिसकेको छ यहाँ।
हामी
फोटो हान्ने नि दाइ, फोटो हान्ने नि
फोटो हान्ने हिउँ माथि बाक्लो आएर रहेछ त।
एकजना फोटो हान्नु न त, अब हजुरको नि हान्नु, मेरो नि हान्नु फोटो त।
अब पर्छ हिउँ खेल्यो, अब ओह्रालो लाग्नुपर्छ, माथिबाट हिउँ परिरह।
यहाँ बाक्लो हिउँ पर्न लागेको छ,
अनि यहाँनिर यो ठुलो पहाड छ कि एउटा, हामी त्यो बाटो चार खुट्टाले टेकेर माथि आएको।
कोही चुप्लो यहाँ सबै चुप्लो यहाँ।
अनि त्यो चार खुट्टा टेकेर आएको, त्यो चार खुट्टा चढ्न सकिएन भने हामीलाई त्यो माथिको हिउँले चिस्ल्याउँछ। माथिबाट बाक्लो हिउँ झरिरहेको छ कि, बाक्लो हिउँ झरिरहेको कि।
ओ झनै बाक्लो पऱ्यो है अहिले त, बाक्लो हिउँ पऱ्यो अहिले त। जाम जाम
यो हिउँ झरेको कारण हामी त्यहाँ कट्न सकिएन भने लोटिन्छौँ, पुरिन्छौँ अथवा जे पनि हुनसक्छ। त्यही भएर यो यहाँ आउनलाई बाटो राम्रो त बनाएन, भिड छ क्या, त्यो भिड चढ्नुपर्छ हामी।
ल लास्ट एकताल माथितिर देखाइदिनु न
हेर त यहाँ तलतिर हेर न कस्तो हिउँ झरिरहेको। आम्बो
ल लास्ट दिन माथि देखाइदिनु।
लास्ट हिउँ कस्तो मजाले हिउँ झऱ्यो।
ल हेर्नु नि त्यहाँ त अघि पुरै छ्याक्क थियो, अहिले कति धेरै भोलि भयो। ल यता हो मुस्ताङमा।
मुस्ताङमा वेस कहिले भने हामी हिउँ खेल्न पाउँदैन भनेर, कहिले भने हामी हिउँ खेल्न पाउँदैन भनेर, यो के हो?
यो के हो, यो के हो, के हो यो
कसले भने हिउँ खेल्न पाउँदैन भनेर? हामीलाई धेरैले भनेको थियो उनीहरूले हिउँ खेल्न पाउँदैन।
बाघ हिउँ पर उता हेर्नु नि त हिउँ कसरी आएछ, ऊ त्यहाँ हेर्नु त पाहाड कसरी भोलि भयो, खाली थियो हामी आउँदा।
अहिले गएर ओहो जाम जाम हेर भयो, मलाई डर लाग्यो, डर लाग्यो। अहिले हामी जान्छौँ यहाँ, चार्ज छैन कि जाम।
चार्ज त अब सिधै तलै गएर गर्नु पर्यो नि।
म चस्मा नि निकालेर राख्ने,
चस्मा
त्यसो मात्रै एकछिन छिटो। ओहो हिउँ त बाक्लो पऱ्यो त्यहाँ।
ओहो हिउँ पऱ्यो, हो हिउँ त माया ए के बोले,
हामी झरेको बाटो किन हो?
यसलाई पिम्प गरिदिने। यता हो कि दाइ, कता हो? यहाँ त लास्टै हिउँ भरि भएछ दाइ, बन्द गरे।
उनीहरू चाहिँ यहाँ डराएर माथि चढ्नु लास्टै भिड थियो, यतातिर आउनु बाटो थिएन।
हामी केही आँट गरेर माथि चढ्यौँ, त्यही आँटको फल पनि पायौँ।
हामी चाहिँ आँट गरेर माथि जाउँ, आँटको फल पनि पाइयो, माथि खेल्यो। अब हामी जाउँ।
पर्ने हुन्छ एकदमै।
है यहाँबाट खेल्ने कुन कहाँ छ त?
त्यहाँ अघि भिडियो खिच्दा उता राखेको बिर्सिनु भयो।
माथि पुग्छौ त? बाटो चढ्नु त मजै भएको थियो, ओह्रालोबाट चढ्दा अहिले यहाँ खुट्टा दुखिरहिरहनु भएको। यहाँ मुक्तिनाथ लेखेको छ, यहाँको चिनो राखेको एउटा, यतै होला जहाँसम्म फोटो खिच्न भन्ने भनिरहेको छ। ओह्रालो हिँड्दा यहाँ गाडा फाटिसक्यो आफ्नो। लास्टै बाक्लो हिउँ परेको माथि, त्यो भएर हामी झरेको। चिल लाइफ मजा आयो यार। यो ठाउँमा आउन ठुलो र त्यो धेरै वर्ष अगाडिको नसोचेको पुरा गरियो, एकदम खुसी, मनभित्रको एकदम खुसी लाग्यो मलाई आफूलाई यस्तो आनन्द भएको छ। त्यो क्यामेरा त्यसरी नराख त, त्यसरी माथि ढकन छैन, पानी पर्नै हुन्न त्यसरी, त्यहाँ भित्र फङ्गस आएर पुरै बिग्रिन्छ, खुल्लामा लिइरहन्छ। ल फोटोसोटो सुट गर्छौँ अनि जान्छ। सागरमाथि पुरिने हो कि भन्नुपर्ने, फेरि लास्ट बाक्लो पऱ्यो। फोटोसोटो खिचेर गर्छ।
एकपालि हिउँ चिप्लासमा भेट्ने रहर छ त्यसपछि।
हिउँ खेलियो, अब हामी ओह्रालो लाग्छौँ।
हिउँ खेलेर भयो, धेरै खेल्न भएन। आज चाहिँ हामी होटलतिर बसिन्छ, मुक्तिनाथको नजिकै होटलमा। हात छिराएर हैरान भयो, पियाले भइरहेछ।
अब अप्परतिर हिउँ पाइएन भने पनि दुःख मान्न पर्दैन।
भोलि अफरतिर अफर मुस्ताङ गइन्छ होला, त्यही पनि रातभरिमा प्लान के भन्छ जे देखा जाएको भोलि। तर होटलमा गएर यसो अलिअलि केही देखेर आउनु पनि सक्छ। ल यति भन्दै म ठाडै ओह्रालो बाटो लागेँ। ओह्राली लागेको हरिणको चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै चाल भो, खेल गर्यो मायाले, खेल गर्यो मायाले।
हजुर, हिलो हर्क्यो भने मेरो नि हिलै छैन। ए मेरो लुकअप फेरि बवाल छ नि आज,
हामी चाहिँ हिँड्यो ओह्रालो लाग्यो। अब हिउँ धेरै खेल्यो, हात छिरिआएर कस्तो चाउरी पर्छ, चाउरी हात हैरान भयो।
मेरो लुकअप हेर्नु अनि ठ्याक्कै उस्तै देखिएछ।
हो हो हो, त्यो चाहिँ त्यहाँ बसेछ। हिउँ झऱ्यो त यार। ओहो खै देखिन्न, हिउँ झरेको देखियो देखियो। ओ my God,
कतिको हिउँ खसेछ त यहाँ? छ नि हिउँ।
हिउँ त झऱ्यो, झऱ्यो त हिउँ, हल्का हल्का हिउँ झरिरहेको है। हेर्नुहोस् गाइस, पर्दा छ, हेर्नुहोस् गाइस, हेर्नुहोस् पर्दा छ, हेर्नुहोस्, हेर्नुहोस् हेर्नुहोस् गाइस, हेर्नुहोस् पर्दा छ, हेर्नुहोस्।
त्यही बस्नु, त्यही बस्नु। ल यसरी हो के। ल हजुरले हेर्न सक्नुहुन्छ चारैतिर हिउँ हिउँै हिउँ। हामी पुरियो भने पनि यही भ्लगबाट हामीलाई खोज्न आउनु होला। हामी दुःखमा छौँ,
दुःखमा छु।
दुःखमा छौँ,
माइक देऊ, बोतल माइक
दुःखमा छौँ। के गर्नु, आइहाल्यो। अब तल झर्ने भनेको तल चाहिँ लास्टै तल छ, हिउँले हामीलाई पुरिहाल्छ जस्तो छ। तर हाम्रो कोसिस चाहिँ रहनेछ कि बाँचौँ, बाँच्नुपर्छ। जयसम्मभन्दा अगाडि बढ्दै ल यति नै छ मेरो भनाइ। हजुरको केही छ?
यता सोच, यता यता इन्टरभ्यू।
हेलो
म क्यामेराम्यान
हजुर, मलाई एकदमै रमाइलो लागिरहेको छ। अब के भन्न चाहन्छु भने अब यो मुस्ताङ भन्ने ठाउँमा चाहिँ आइसकेको, मुक्तिनाथ भन्ने ठाउँमा चाहिँ आइसकेर हामीले अलिअलि हिउँ पनि खेलिसकेका छौँ। त्यो हिउँ खेल्ने कार्यक्रम अब आज गरियो भने भोलि हामी 1 गते न्यु इयरको दिन मन्दिर दर्शन गर्ने कार्यक्रम छ हाम्रो टोलीको।
ल बाबा ल। ए
तपाईँहरूलाई सबैलाई स्वागत छ।
र पत्रकारज्यू अर्को क्लास सोध्नुहोस्,
भेनाजु, भेनाजु, माइक माइक।
सोध सोध केही सोध न।
ल त्यो के कस्तो लाग्यो यहाँ आएर अहिले?
यहाँ आएर भन्यो नि शिवजीलाई भेट्न गएको, डाँडासम्म पुग्यो, हिउँ खेल्यो।
हजुर हजुर,
तर चाहिँ शिवजी अलि माथि टुप्पैमा हुनुहुँदो रहेछ। खुसी चाहिँ लाग्यो शिवजीको एरियामा आउँदाखेरि। रमाइलो चाहिँ भयो। जिन्दगीमा पहिलोचोटि हिउँ चाहिँ खेल्यो, एकदम मजा छ।
एक वर्ष
20,000 भ्याए पनि त्यसको टेन्सन छैन है।
भ्याइयोस्।
होइन है, ऋण खेजेर आउन सक्नुहुन्छ।
छैन छैन,
भैँसी बेचेर हो कि गोरु बेचेर
बुढीको सुन बेचिदिनु है।
ओ बुढीको सुन बेचेर आइदिनु होला।
केही भेटियो।
ए टाउको चाहिएको होइन हजुरलाई?
चोरी हामीसँग दरा तलतिर तलतिर गइरहेको हेर्दै के लड्न खोजिरहेको जस्तो
त्यति डर हुन्छ ऊ अर्को लु त्यसले सिङ्गल सिङ्गल आइज भने होला।
छ। देखेर दरा दुग्रिछन् चौडी गाई हो।
भेनाज भएकोतिर जाला है,
सब दरा दुग्रिछ,
आउने त यता। अब त तपाईँ उता गइदियो किन उता
दुइटा दुइटा चौडी गाई हामीलाई पनि डर ला, त्यसलाई पनि डर ला, भागेछ। ओ भाइ दरा चौडी गाई लाइभ देखियो नि त आज। चौडी गाई कस्तो हुँदो रहेछ। मुक्तिनाथ मन्दिरको यहाँनिर के हो गौतम बुद्धको मूर्ति रहेछ सुन कलरको। ट्याक्क हामी चाहिँ माथि हिउँ खेलेर झर्दाखेरि यहाँ यो हेरौँ कस्तो छ। यो घुम्ने कुरा पनि रहेछ। सबै ओम माने देवा लेखेको। फाइनली हामी यहाँ भिडियो सिडियो गरायो। अब हामी यहाँ लाग्नुपर्छ। क्यामेरा फोटो हान्नु भनेको मानेन गए पनि अब हामी लाग्छौँ यहाँबाट।
अलग मासु आउन
ल हामी चाहिँ ओह्रालो लाग्यौँ। बाटो दुखेको छ, मोबाइलमा चार्ज पनि कम छ, 20%बाट तल झरिसकेको छ चार्ज चाहिँ। म चाहिँ ल अहिले बाई बाई केटाहरू,
ल बाई।
बाई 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 बाई, म चाहिँ भैँसी बेचेर आउने मान्छे, बाई बाई।
बाई बाई होटेलमा। ल okay bye, see you next time. Video कि यहीँ अन्त्य हुन्छ कि चाहिँ होटलतिर गएर आउँछ, नभए यो पछिको भिडियो भोलिबाट जोइन हुन्छ है। See you next time.